हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लिमिट अफ सिक्वेन्सको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले इन्फाइनाइट सिक्वेन्सको बारेमा कुरा गर्दाखेरि के भनेका थियौँ त भन्दाखेरि इन्फाइनाइट सिक्वेन्सको नम्बर अफ टर्म्स चाहिँ इन्फिनिटी हुन्छ, तर त्यसमा जुन यनको भ्यालु इन्फिनिटी हुँदाखेरि टर्म्सको भ्यालु हुन्छ त्यो चाहिँ त्यसको चाहिँ एउटा लिमिट हुन्छ भनेर हामीले भनेका थियौँ। भनेपछि त्यो लिमिट चाहिँ कसरी निकाल्ने भनेर हामीले यहाँ आज पढ्न जाँदैछौँ। भनेपछि त्यसको लागि सुरुमा एउटा इक्जाम्पलबाट सुरु गरौँ। जस्तै फर इक्जाम्पल हामीसँग एउटा इन्फाइनाइट सिक्वेन्स छ अरे। के छ अरे? Let us consider an infinite sequence. हामीले चाहिँ एउटा इन्फाइनाइट सिक्वेन्स कन्सिडर गरौँ। के छ अरे भन्दाखेरि 1, 1/2, 1/3, 1/4, 1/5 यसरी हुँदै हुँदै इन्फिनिटी टर्मसम्म गएको छ अरे यो। अब यसको हामीले जेनरल टर्म के भन्न पायौँ त? टिएन इक्वल्स टु के हुन्छ त हेरौँ, 1 बाई एन हुन्छ। कसरी हुन्छ त? यहाँ 1 हुँदाखेरि 1 बाई 1 1 भइहाल्यो, 2 हुँदाखेरि 1 बाई 2, 3 हुँदाखेरि 1 बाई 3, 4 हुँदाखेरि 1 बाई 4। एनको भ्यालुसँग यो मिलेको छ, त्यही भएर यसलाई हामीले यसको जेनरल टर्म भन्न पायौँ। अब यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यनको भ्यालु जहिले पनि 0 भन्दा ठुलै छ, किनकि यनको भ्यालु त जहिले पनि 0 भन्दा ठुलै नै हुन्छ। यनको भ्यालु 0 भयो भने त्यो सिक्वेन्स एक्जिस्ट गर्दैन, नेगेटिभ भन्नुको त अर्थै भएन। जहिले पनि यनको भ्यालु भनेको त नम्बर अफ टर्म्स हो, 1 2 3 4 हुन्छ भनेपछि 1 2 3 4 भनेको त जहिले पनि 0 भन्दा ठुलै नम्बर हो। त्यही भएर हामीले यहाँ के लेख्न पाउँछौँ त भन्दाखेरि since n is greater than 0, यनको भ्यालु 0 भन्दा ठुलो हुँदाखेरि यदि यन बढ्दै जान्छ भने 1 बाई यन जुन छ त्यो चाहिँ घट्दै जान्छ। As n increases value of 1 by n decreases but is always greater than 0। ल, यसमा हामीले के भन्न पायौँ त यहाँ हेरौँ। जस्तै यनको भ्यालु बढ्दै जाँदाखेरि यहाँ हेरौँ 1 भनेको 1, त्यसै गरी 1 बाई 2 भनेको 0.5, 1 बाई 3 भनेको 0.33, त्यसै गरी 1 बाई 4 भनेको 0.25, 1 बाई 5 भनेको 0.2, यसरी यसको भ्यालु घट्दै गएको छ। भनेपछि हामीले के भन्न पाउँदो रहेछौँ त यनको भ्यालु इन्क्रिज हुँदाखेरि 1 बाई यनको भ्यालु चाहिँ डिक्रिज हुँदो रहेछ, तर जहिले पनि 0 भन्दा ठुलो चाहिँ हुँदो रहेछ। कुन कन्डिसनमा मात्र यो 0 हुन्छ त? 1 बाई इन्फिनिटी भएको कन्डिसनमा। भन्नुको अर्थ के हो त? यनको भ्यालु इन्फिनिटी भयो भने के हुँदो रहेछ त? 0 हुँदो रहेछ। त्यही नै यसको अब लिमिट भयो। अब निकाल्ने चाहिँ कसरी यहाँ हेरौँ। When n tends to infinity, n चाहिँ इन्फिनिटीतिर जाँदाखेरि 1 बाई n tends to के हुन्छ त? 0 हुन्छ। भनेपछि limit n tends to infinity हुँदाखेरि 1 बाई n के हुन्छ त? इक्वल्स टु 0 हुन्छ। भनेपछि के भयो त हाम्रो 0 is the limit of given sequence. ल, भनेपछि 0 is the limit of given sequence भयो हाम्रो। भनेपछि यसरी हामीले एउटा सिक्वेन्सको लिमिट निकाल्न सक्दो रहेछौँ। अब यहाँ हेरौँ, हामीसँग एउटा इक्जाम्पल छ। के दिएको छ त हामीलाई भन्दाखेरि find the limit of sequence जसको चाहिँ an equals to n by n plus 1। एनको अर्थ के हो त? यसको जेनरल टर्म। कुनै पनि सिक्वेन्सको हामीलाई जेनरल टर्म दिएछ भने त झन् सजिलो भइहाल्यो। यदि सिक्वेन्सै दिएको छ भने त्यसको जेनरल टर्म हामीले आफैले थाहा पाउनुपर्छ। यसमा चाहिँ जेनरल टर्म हामीलाई दिएको भएर यो सजिलो भइहाल्यो। ल, भनेपछि अब यसको हामीले लिमिट अफ सिक्वेन्स कसरी निकाल्ने यहाँ हेरौँ। सल्युसनमा limit n tends to infinity गर्ने, n by n plus 1 गर्ने। अब यसको लिमिट निकाल्ने मात्रै हो। यो हामीले क्यालकुलेसनमा पनि लिमिट कसरी निकाल्ने भनेर चाहिँ क्यालकुलेसनमा पढ्छौँ। यसको जेनरल टर्म कसरी निकाल्ने भनेर सिक्वेन्स एन्ड सिरिजबाट बुझिहाल्छौँ। त्यस पछाडि दुइटैको कम्बाइन गरेर लिमिट अफ सिक्वेन्स निकाल्ने हो। भनेपछि यो हुँदो रहेछ। अब यसलाई हामीले कसरी गर्छौँ त? Limit n tends to infinity, यनले तलमाथि नै डिभाइड गरौँ। हेरौँ, यनले यनलाई डिभाइड गर्दाखेरि के हुन्छ? 1 हुन्छ। त्यसै गरी 1 प्लस 1 बाई n हुन्छ डिभाइड गर्दाखेरि तलमाथि नै। भनेपछि अब यसमा हामीले सिधै लगेर भ्यालु राख्नु पायो। यसमा चाहिँ किन राख्न पाइएको थिएन त? यनको भ्यालु इन्फिनिटी राख्दाखेरि हेरौँ के हुन्थ्यो त? इन्फिनिटी अपन इन्फिनिटी आउँथ्यो। यो भनेको इन्डिटर्मिनेट फर्म हो। इन्डिटर्मिनेट फर्म भनेको अहिलेसम्म हजुरहरूले हेरिसक्नु भएको छैन भने क्यालकुलसमा गएर हेर्नुहोस्, यसको बारेमा प्रष्टसँग बुझाइएको छ।
अहिलेको लागि चाहिँ त्यस्तो हुँदो रहेछ भनेर बुझिरहौँ। भनेपछि इन्डिटर्मिनेट फर्म हुने कारणले हामीले यसमा सिधै एनको भ्यालु इन्फिनिटी राख्न पाएनौँ, तर यस्तो गर्दाखेरि राख्न पायौँ किनकि 1 बाई इन्फिनिटी भनेको त 0 हुन्छ। भनेपछि राख्दाखेरि के हुन्छ त 1 बाई 1 प्लस 0 हुन्छ। भनेपछि यसको 1, भनेपछि यसको लिमिट के हुँदो रहेछ त 1 सम्म हुँदो रहेछ। भनेपछि यसको सिक्वेन्सको जुन टर्म्सहरू हुन्छ त्यसको भ्यालु चाहिँ 1 सम्म मात्र पुग्दो रहेछ, त्योभन्दा माथि बढ्दो रहन्छ। भनेपछि यसरी हामीले लिमिट अफ सिक्वेन्स पत्ता लगाउन सक्यौँ। यो भयो लिमिट अफ सिक्वेन्सको कुरा। अब यसभन्दा पछाडिको भिडियोमा हामी टाइप्स अफ सिक्वेन्सको बारेमा, सिक्वेन्स चाहिँ कति टाइप्सको हुँदो रहेछ स्ट्यान्डर्ड भनेर हामीले पढ्छौँ। See in the next video.